सम्पूर्णमा म कमल लम्सालको। आज चाहिँ हाम्रो यो स्याङ्जा समाज जापानको चाहिँ बार्बिक्यू कार्यक्रम छ। त्यसको लागि चाहिँ हामी सबैजना यहाँबाट जाँदैछौँ। इचिकावा भन्ने स्टेसनबाट जानुपर्छ। त्यहाँ गएपछि चाहिँ आज दिनभरि स्याङ्जावासीहरू लगायत विभिन्न जिल्लाहरूका, हाम्रो झापाबाट नि आउनुभएको छ दाईहरू, नवलपरासीका दाईहरू हुनुहुन्छ, सबैजना भएर चाहिँ रमाइलो गर्ने कार्यक्रम छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल, कता हिँड्नुभएको दाजी आज?
आज स्याङ्जा समाजको बार्बिक्यू कार्यक्रममा।
ल, हाम्रो ल अनि स्याङ्जा जिल्ला, नवलपरासी जिल्ला, झापा जिल्लादेखि लिएर सबैजना हामी 20जना, झन्डै 20जनाको जम्बो टोली जाँदैछौँ आज।
त्यो त अलि टाढा हुन्छ नि त गाउँबाट।
हाम्रो टोलीहरू होइन, आजको बार्बिक्यूको लागि हाम्रो 18-20जना हिँड्यो। ल। ल, आज हाम्रो चाहिँ बार्बिक्यू कार्यक्रमको लागि जाँदैछौँ हामी।
खै नमस्ते, नमस्ते गर खै। नमस्ते गर्नु पऱ्यो नि यसो।
ल नमस्ते, ल नमस्ते, बाई, ल
भने पारी भन्दाखेरि त्यता।
त्यो।
रमाइलो भइरहेको छ। एकदमै यो झन्डै समाज खोलेको 15 वर्ष 13 वर्ष जस्तो भयो। यो आपसी मेलमिलाप, भाइचारा प्रगाढ हुँदै गइरहेको छ। आगामी दिनमा पनि यहाँहरू सम्पूर्णको समाजप्रतिको लगावको उच्च मूल्याङ्कन गर्दै सबै समाजमा जोडिएर अगाडि बढ्नको लागि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जो उपस्थित हुनुहुन्छ र जो उपस्थित हुन सक्नु भएन, यहाँहरूले पनि आगामी दिनमा उपस्थित जनाउनु होला। Thank you.
वरिष्ठ उपाध्यक्ष वेद कार्कीज्यूको चाहिँ हाम्रो आजको कार्यक्रमको लागि कस्तो रमाइलो भइरहेको छ?
नमस्कार सम्पूर्णमा, स्याङ्जा समाज जापानको अनि म वेद कार्कीको तर्फबाट सबैलाई हार्दिक स्वागत छ। आज स्याङ्जा समाज जापानको 2024को बृहत वनभोज कार्यक्रम इचिकावा स्टेसनको त्सुत्सुमी पार्कमा चाहिँ भइरहेछ। अब लगभग 150-200जनाको हाराहारीमा आइसक्नु भएको छ पाहुना अतिथिहरू। स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरू लगायत जापानमा रहनुहुने धेरै गैर स्याङ्जाली दाजुभाइ दिदीहरू पनि आइसक्नु भएको छ। नेपालबाट घुम्नको लागि आउनुभएका आदरणीय बुवा मम्मीहरू पनि आउनुभएको छ। उहाँहरूलाई पनि हामीले स्वागत सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। धेरै परिकारहरू चिकन, मटन, तपाईँको बुटा लगायतका, ससेज लगायतका आइटमहरू अनि चटपट लगायतका सबैलाई मनपर्ने आइटमहरू सबै सकेसम्म समेट्ने कोसिस गरेका छौँ। आज जति पनि हुनुहुन्छ आइदिएर उपस्थित गरेर भइदिएर राम्रोसँग चाहिँ स्वादिष्ट खानाहरू लिइदिनु होला, मनोरञ्जन गर्नु होला भनेर धन्यवाद, नमस्कार।
कार्यक्रम कस्तो भइरहेको
एकदम दामी। यो लाइभ हो कि भने लाइभ हो भनेर आउनुपर्छ है, यो फोटो मात्रै कि लाइभै हो?
लाइभ आउँछ, युट्युबमा डाउनलोड भएपछि।
ए ल त्यहाँदेखि एकदम नमस्कार है सम्पूर्ण, हामी तपाईँको वेटिङमा छौँ, तपाईँहरू प्लिज आइदिनु होला।
यो बार्बिक्यूको रमाइलो हेरेर अर्को बार्बिक्यूमा आउनको लागि चाहिँ निमन्त्रणा गर्ने होला हाम्रो युट्युबमा चाहिँ। अब
युट्युबबाट नेक्स्ट टाइम स्याङ्जा समाजले विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ, तपाईँहरू
गत सालकोले नि अहिले
यसरी नै रमाइलो गर्नु पाइन्छ।
प्लिज स्याङ्जा समाजको कार्यक्रम भएको बेलामा चाहिँ तपाईँले थाहा पाएसम्म, अब सुनेसम्म, बुझेसम्म प्लिज आएर हामीलाई सल्लाह सुझाव देखाउनुले, हरेक रमाइलो देखाउनुले, मनोरञ्जन देखाउनुले सबै कुराहरू गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, हाम्रो चाहिँ स्याङ्जा समाज जापानको चाहिँ महासचिव हुनुहुन्छ उहाँ। आजको कार्यक्रम कस्तो भइरहेको छ र आगामी कार्यक्रमको लागि चाहिँ उहाँले कसरी चाहिँ अर्को कार्यक्रमको लागि चाहिँ निमन्त्रणा गर्दै हुनुहुन्छ उहाँको मुखबाट सुनौँ।
नमस्कार सम्पूर्णमा। हाम्रो कार्यक्रम बिहान हामी 8 बजे आएर अहिले 10 बजेदेखि पाहुनाहरू पनि आउन सुरु गर्नुभयो। लगभग 170-80जना क्रस भइसकेको छ। तपाईँहरू नजिक हुनुहुन्छ, टोकियो, साइतामा र चिबामा हुनुहुन्छ भने अझै पनि आउने समय छ। तपाईँहरूलाई आउने लोकेसनको लागि इचिगावा स्टेसनबाट नजिक छ र आउने केही लोकेसन जान्नु भएन भने हाम्रो पेजमा क्युआर कोड पनि राखिएको छ, युआर पनि राखिएको छ, त्यसलाई चाहिँ स्क्यान गरेर आउनुहोला। र अरू केही अप्ठ्यारो पऱ्यो भने हामीलाई डाइरेक्ट कल सम्बन्धित व्यक्तिलाई।
युकेको दिए 5 वर्ष लिएर
टच भएर लेफ्ट साइडमा, राइटतिर होइन, लेफ्टमा। लेफ्टबाट अलि वर आएपछि त भित्र छिरेपछि सिधै।
म बाबुलाई चाहिँ पठाइदिन्छु क्या।
चाउमिन हुन्छ, दाइहरू चाहिँ एकदम मिठो बनाइराख्नु भएको छ।
समन्वय मैले गर्छु।
अर्को वर्ष पनि यस्तै चाउमिन मिठो खानको लागि चाहिँ आउनु होला।
अर्को वर्ष
पिताम्बर दाइलाई चाहिँ कस्तो लागिरहेछ आज कार्यक्रम, कस्तो भइरहेछ?
एकदम राम्रो छ। सबैलाई नमस्कार, जो जसले हेर्नु भएको छ यहाँ यो इचिकावा पार्कमा आइदिन अनुरोध गर्दछौँ। हामी तपाईँहरूलाई सेवा गर्न खटिरहेका छौँ। अत्यन्त रमाइलो, न घाम न पानी, मौसमले पनि साथ दिइरहेको अवस्था छ। मिठो खानेकुराहरूको लागि स्याङ्जा समाज जापान परिवारलाई धन्यवाद दिँदै सबैलाई यो स्थलमा आउन हार्दिक अनुरोध गर्दछु।
हेलो एभ्रिवान,
एकदम ठिक छ।
स्याङ्जालीको भर छैन, त्यही भएर तपाईँहरू यहाँ
मासु कटिङ चाहिँ अलिकति ठिक चाहिँ भयो, यो चाहिँ पोल्नलाई एकदम गाह्रो भयो।
यो वर्ष यस्तो मिठो मिठो खाना नपाउने भएका साथीहरूको लागि अर्को वर्ष चाहिँ के अरे हार्दिक अनुरोध गर्दै आउनु होला भनेर चाहिँ निमन्त्रणा गर्नु पऱ्यो नि।
आउनु होला, यो
यस्तो हो, अब हाम्रो कार्य समितिको सदस्यहरू पनि कति धेरै आउनु भएको छैन। अब ठिकै छ, जे भए पनि अब रमाइलो हुँदैछ। तपाईँहरू नआए पनि होइन, हेरेर सहयोग गरिदिनु होला।
होइन, आइदिनु होला अर्को वर्ष त जसरी भए नि।
यो वर्ष खाना छुट्नु भएको साथीहरूले अर्को वर्ष आउनु होला।
यो वर्ष लास्टै ओइसी ओइसी हुँदै
ओसाकाबाट यता देखाउँदा हामी ओसाकाबाट आएको, तपाईँहरू जसरी भए नि आउनु होला।
धन्यवाद तपाईँहरूलाई, फेरि अर्को वर्ष पनि यसरी माया गरेर आउनु होला।
स्याङ्जातिरकोलाई हेऱ्यो भने के
कृष्ण कस्तो भइरहेको आज कार्यक्रम?
एकदम रमाइलो भइरह है। आज हामी स्याङ्जा सम्पर्क समाज जापानबाट कार्यक्रममा बसिरहेका छौँ।
केमा जब गर्नुहुन्थ्यो अरे?
मैले टिचिङ गर्थेँ, 33 वर्ष पढाएर पेन्सन लिएको। अहिले पोखरामा लेखापढी गर्छु, बसाइ पोखरा छ अहिले।
कोषाध्यक्ष हरि सर, के छ खबर, नयाँ नौलो कस्तो भइरहेछ कार्यक्रम?
एकदमै आज स्याङ्जा समाज जापानको कार्यक्रम चाहिँ एकदम भव्य भइरहेछ। आज न घाम न के अरे पानी, एकदम राम्रो मौसम, मासु पोलेर खानको लागि एकदमै राम्रो मौसम परिरहेछ। धेरैजना आउनु भएको छ, एकदम सबैले इन्जोय गर्नुभएको छ। म पनि एकदम इन्जोय गरिरहेको छु। म काउन्टरमा बसिरहेको छु, एकदम अच्छा छ।
अर्को वर्षको लागि
अर्को वर्ष पनि यसै गरी नै हामीले विभिन्न प्रोग्राम गरिरहेछौँ। वर्ष वार्षिक प्रोग्राम 3-4वटा सधैँ रमाइलो भइरहेछ। अब पनि हजुरहरूको एकदम सहयोग र साथको अपेक्षा गर्दछौँ। धन्यवाद।
नमस्कार,
मेरो आज गाउने कार्यक्रम छैन, म यत्तिकै टिकट काउन्टरमा छु। सबैजना आइदिनु होला, अझै पनि छ टाइम। तपाईँहरू आइदिनु भयो भने यो समाजको के अरे हौसला बढ्दै जान्छ।
सबभन्दा धेरै खट्ने दाईहरू चाहिँ यहाँ दुईजना है। प्रत्येक वर्ष चाहिँ यहाँ दाइले चाहिँ मिठो मिठो बनाएर खुवाउनुहुन्छ।
उहाँ स्पेसल स्याङ्जा समाजको स्पेसल कुक उहाँ चाहिँ
नमिठो त खुवाउनै भएन नि होइन र?
उहाँ हुनु भएन भने यो हाम्रो चाहिँ लगभग 200-300 जनाको मुख बन्द हुन्छ।
कहिले नछुट्ने।
त्यसरी बुझ्नु पर्यो है।
त्यसरी त नबुझे पनि
यो एउटा अगाडि एउटा पछाडि एउटा अगाडि एउटा पछाडि बनायो भने हावाले हानेर
ल है।
दाइ कस्तो भइरहेको कार्यक्रम आज? रमाइलो भइरहेको?
सही रमाइलो भयो भाइ, एकदम सही।
दाइ नमस्कार। आज हाम्रो स्याङ्जा समाज जापानको चाहिँ बार्बिक्यू कार्यक्रम भइरहेको छ, कस्तो भइरहेको छ?
नमस्कार नमस्कार। एकदम राम्रो,
अर्को वर्षको लागि चाहिँ फेरि चाहिँ दाइले चाहिँ अब कस्तो तरिकाले चाहिँ निमन्त्रणा गर्दै हुनुहुन्छ?
एकदम
आजको कार्यक्रममा सहभागी जनाउन नसक्नेहरूको लागि चाहिँ अर्को वर्ष फेरि आउनु होला भन्न चाहन्छु म पनि, र दाइले पनि त्यही निमन्त्रणा गर्नु होला।
एकदम रमाइलो भएको छ होइन। अब सबै आउँदै हुनुहुन्छ, हाम्रो कार्य समितिका साथीहरू सबैले चाहिँ आफ्नो ठाउँबाट खट्नु भएको छ होइन। अब सदस्यज्यूहरू सबै आफ्नो ठाउँबाट खटिनु भएको छ। हाम्रो पदाधिकारी साथीहरू चाहिँ हिजोदेखि अस्तिदेखि खटिरहनु भएको छ र अर्को वर्ष पनि हामी गत वर्ष हामी उता।
यसभन्दा 2 वर्ष अगाडि पनि आउन पाइएको थियो। पोहोर साल धेरै पानी आयो।
हाम्रो बुवा चाहिँ आज स्याङ्जा समाज जापानको कार्यक्रममा आउनुभएको छ, कस्तो भयो चाहिँ आज कार्यक्रम?
होइन, कार्यक्रम अत्यन्त रमाइलो भएको छ। आज यो स्याङ्जा जापान सहयोग समाजको अब यो पिकनिक।
कस्तो भइरहेको आज कार्यक्रम हाम्रो?
एकदम रमाइलो रहिरहेछ, रमाइलो छ।
अरू मिचु के के भनाइ छ?
एकदम राम्रो कार्यक्रम भएको छ मिच्यो,
ल अर्को वर्ष पनि यसरी रमाइलो गर्न पाइयोस्।
एकदम सक्सेसफुल स्याङ्जा समाजको कार्यक्रम।
ल्याएर घुमाउनु होला योभन्दा पहिला।
नेपाल कमजोरी थिएन तर।
दीपक सरले चाहिँ आज नयाँ आइटम बनाउँदै हुनुहुन्छ, के बन्दैछ यहाँ सर? यो
के बन्दैछ अर्जुन दाइ?
खासिरा ताङ, ताङ खासिरा बुता,
ताङ खासिरा बुता निन्नीको यो अब के भन्छ
बुतानिकु भनेको निन्नीको या के हो, के भन्ने हो?
याकी निन्नीको तेबासाकी भयो है। हामीसँग धेरै आइटम बन्दैछ त्यहाँ माइताकै यासाईहरू, अनि यतातिर आएर हाम्रो याकिसोबा पनि बन्दैछ। अब प्रत्येक वर्ष हाम्रो यसै गरी बार्बिक्यू हुने गर्छ। अहिले छुटेकाएर अर्को साल आउन नछुटाउनु होला। वर्षभरिमा हुने हाम्रो भेटघाट हो। र
बनाउँदै हुनुहुन्छ?
हजुर नमस्ते, म चाहिँ प्रदीप थापा र मेरो जन्म ठाउँ चाहिँ नि स्याङ्जा जिल्ला गल्याङ नगरपालिका इलुङ्गा पर्छ र पोहोरदेखि यो स्याङ्जा कम्युनिटीमा चाहिँ नि आबद्ध हुन पाएको छु, खुसी लागेको छ र म आफू जन्म ठुलो
त्यही जाने बेला अलिकति
धेरै धेरै खुसी लागेको छ यस्तै गरी आउन पाउँदाखेरि।
चाहिँ नि आबद्ध हुन पाउनु चाहिँ नि होइन। मुख्य कुरो भनेको चाहिँ यहाँ ग्यादरिङ भएर आफ्नो ठाउँको साथीहरूसँग चिना परिचय भएर
यो पनि खान पाउनु, मासु खान पाउनु धेरै खुसी लागेको छ। फेरि आउन पाउँला।
चाहिँ नि एउटा भाइचारा
सम्बन्धको नाता प्रगाढ भइरहोस्।
सम्बन्ध नाता चाहिँ बनाउन पाइन्छ, त्यही ठुलो कुरो गर्दा पनि होइन एकदमै खुसी लागेको छ।
हजुर,
यो लसुन खाने भए खामै कसले खाने?
गीत जाओस् न त ल।
मिठो गीत। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा,
ओ एकदम मिठो छ।
स्याङ्जा कालीगण्डकी गाउँमा हो सर।
गोरे दाइको छोरो भनी बोलाउँछन् त्यो ठाउँमा, कामले पाको नामले पाको गोरे दाइको छोरो, ए नखाम कसम नलाम माया मनै यसै मर्यो साइली।
फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाऊँ बलाम देवी थान इलुङ गाउँमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाऊँ
मुक्ति मुक्तिले पनि रविबारमै भनेर एउटा गीत हान्नु कि उहाँले गाएपछि भयो क्या।
देवी थान। Thank you so much.
संसार भुजाउ तिम्रो मन,
यस्तै यो संसार बुझाउ क्यारी मन।
संसार भुजाउ तिम्रो स्पेसल हो क्या, होइन?
थियो गाउनलाई मन निकालेपछि होइन, मैले पुर्याइसकेँ, कति गाइसकेँ।
पुऱ्याएर गाउनु न के
स्वास्थ्यले अलिकति साथ दिइराखेन
होइन, स्वास्थ्य त यस्तै हो, कलाकारलाई स्वास्थ्यले साथै दिँदैन। सरलाई कस्तो लागिरहेको कार्यक्रम कस्तो भइरहेछ?
एकदम रमाइलो, पर्फेक्ट।
हजुर है,
यो बार्बिक्यूको मेन विशेषता भनेकै के हो भने यहाँ धेरैजनासँग भेट्न पाइन्छ। सबैजना जापानमा कामको व्यस्तता, त्यो व्यस्तताको कारणले गर्दाखेरि पनि धेरैलाई भेट्न पाउने कारणले गर्दाखेरि यस्तो बार्बिक्यूहरूमा, विशेष गरी यो स्याङ्जा समाजको बार्बिक्यूमा चाहिँ म प्रत्येक पटक चाहिँ आउने गर्छु, सहभागी हुने गर्छु।
एउटा गीत आयो दाइले, एउटा गीत मैले गाइदिन्छु ल।
एकदमै खुसी लागिरहेछ। Thank you.
भन्छौ तिमीले अहिले नहै बेगरम, अहिले नहै बेगरम, भाछा मलाई के गरम के गरम, रुमाल चिनो लैजाऊ बैनालाई अहिले।
हाम्रो यहाँ चाहिँ घैँटो फुटाउने कार्यक्रम रहेको छ, उहाँ गएर चाहिँ फुटाउनु पर्ने हुन्छ। हाम्रो छोराले चाहिँ अब यहाँ ट्राई गर्दैछ है, के हुन्छ। ल है ल है ल है, के सब लाग्छ। ल कृष्ण सर अलि अगाडि आउनु पर्यो। आयो आयो आयो, अलि यतै, अझै यता, अझै यता, अझै। करिब करिब आइसक्नु भएको छ।
कतिजना आउनु भयो?
मैले सानो नेपालबाट आउनुहुने बुवाआमा तथा यहाँ उपस्थित हुनुहुने अतिथि ज्यूहरूलाई सानो खादा लगाएर सम्मान गर्नको लागि आज हाम्रो स्याङ्जा समाज जापानको बृहत वनभोज कार्यक्रम 2024 लगभग हामी भव्य तथा सभ्य तरिकाले सक्न गइरहेका छौँ।
यता आउनु।
केसीज्यू, प्रेमलाल लम्साल उहाँ चाहिँ कमल लम्साल हाम्रो कार्य समिति सदस्य कमल लम्सालको बुवा हुनुहुन्छ। त्यसै गरी प्रेमलाल लम्सालको आमा पवित्री लम्साल अथवा कमल लम्सालको हजुरआमा पवित्री लम्साल हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा बोलाउँछु। त्यसै गरी कमल लम्सालको आमा भीमादेवी लम्साल, कमल लम्साल कार्यकारी सदस्य कमल लम्सालको आमा भीमादेवी लम्साल नेपालबाट आउनुभएको अवसरमा उहाँलाई सम्मान गर्न गइरहेका छौँ अध्यक्षज्यू।
नमस्कार, स्वागत छ जापानमा है। छोराले घुमाउनु भएको छ। छोरा अब हाम्रो कार्य समिति बसेर एकदम राम्रो काम गरेछ। मेरै भाइ हो, क्यामेरा खिचिरह भाइले एकदम राम्रो काम गरेछ। र छोराहरू छ र पनि मैले अध्यक्ष हुन पाएछ।
त्यसै गरी पवित्री लम्साल हजुरआमा, कमल लम्सालको हजुरआमा अथवा प्रेमलाल लम्सालको आमा उहाँ हाम्रो आज यहाँ उपस्थित हुने मध्ये ज्येष्ठ सदस्यलाई हामीले सम्मान गर्न पाएका छौँ, यो पनि खुसियालीको कुरा हो।
हाम्रो कमल भाइको हजुरआमा
त्यसै गरी निवर्तमान कार्य समिति सचिव महासचिव जीवन अर्यालको बुवा उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ र राजनीतिमा लामो समय सक्रिय हुनुहुन्छ। त्यसै गरी
स्याङ्जाको राजनीतिमा उहाँको धेरै हात छ।
हात छ माधुरी अर्याल, उहाँको आमा माधुरी अर्याललाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन उहाँका विनम्र अनुरोध गर्दछु। जीवन अर्यालको आमा पूर्व महासचिव जीवन अर्यालको बुवा ढाकाराम अर्याल, त्यसै गरी आमा माधुरी अर्याल, त्यसै गरी हरिप्रसाद घिमिरे नेपालबाट पाल्नुहुने बुवा हजी सम्मान गरिदिनु उनका यो अनुरोध गर्दछु।
हामी सबैको छोराहरू यहाँ मिलेर बसेका, गाउँमा गएर त्यही सुनाइदिनु होला है।
त्यसै गरी आमा मिरा घिमिरे,
गाउँमा गएर छोराहरूले विदेशमा गएर नि गाउँ सम्झिया भनिदिनु है।
त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक जीवन न्यौपानेज्यू अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका संरक्षक त्यसै गरी यस संस्थाका संरक्षक सागरमणि भण्डारीज्यू अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। आज
आइदिनु भयो धेरै
खड्क गुरुङ।
फोटो खिच्नै हो। खडा आउनु।
फाइनल्ली हामी चाहिँ स्याङ्जा समाज जापानको बार्बिक्यू कार्यक्रम सकेर फर्किरहेको अवस्था छ। आज चाहिँ रमाइलो भयो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। फेरि फेरि नयाँ नयाँ भिडियोहरूका लागि पनि फेरि पनि यसरी नै माया गरिदिनु होला।